अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफूलाई विश्व नेता भन्न रुचाउँछन्। उनी आफूले नोबेल शान्ति जस्ता ठूला प्रतिष्ठित पुरस्कारको पनि हकवाला दावी गर्छन्। अमेरिका सुपर पावर भएकाले आफू पनि सुपर पावरफुल राष्ट्रपति, त्यो पनि विश्वकै भन्नेमा उनको जोड छ। यता ट्रम्पलाई विश्वको त केही अमेरिकाको नेता बन्ने हैसियत पनि नभएको कतिपय देशका नेताहरूले आलोचना गर्ने गरेका छन्। अमेरिकाको यस्तो आलोचना गर्ने देशमा पर्छ रुस पनि, तर रुसका राष्ट्रपति पनि दुधले नुहाएका भने छैनन्। उनीमाथि आफ्नै देशमा विपक्षी नेताहरूमाथि दमन गरेकोदेखि युक्रेनमा नरसंहार मचाएको आरोप छ। यसकारण उनी पनि विश्व नेताको दौडमा दौडिन त सक्छन्, तर नैतिकताले अड्को थाप्ने विश्लेषकहरूको बुझाइ छ। खासमा ट्रम्प, पुटिन र उनीहरूको साथमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पनि विश्व नेता होइन बरु विश्वका ठूला पीडकका रूपमा चित्रण गरिएको छ र उनीहरूले लगातार मानवाधिकार उल्लङ्घन गर्दा पनि बाँकी विश्वले उनीहरूलाई रोक्न नसकेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टी इन्टरनेसनलकी महासचिव डाक्टर एग्नेस कालामार्डले वार्षिक प्रतिवेदन 2025-26 सार्वजनिक गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु ठूला पीडक रहेको बताइन्। उनीहरूले आर्थिक र राजनीतिक प्रभुत्वका लागि मानवाधिकार उल्लङ्घन गरेको एमनेस्टीको आरोप छ। पीडक नेताहरूले आफ्नो अनुकूल नयाँ विश्व व्यवस्था बनाउन खोजिरहेको आरोप पनि एमनेस्टीको छ। यी नेताहरूले दोस्रो विश्वयुद्धपछि विकास भएको बहुपक्षीय प्रणालीलाई अस्वीकार गरेका छन् र त्यस्तो व्यवस्था ल्याउन खोज्दैछन् जहाँ कूटनीति होइन युद्धले जित्छ, एमनेस्टीको प्रतिवेदनमा भनिएको छ। महासचिव कालामार्डले विश्व युद्धपछि बनाइएको अन्तर्राष्ट्रिय नियम र पद्धतिबाट सन् 2025मा विश्व युटर्न भएको बताइन्। धेरै देशहरूले पीडकलाई सजाय दिनुको साटो उल्टै उनीहरूप्रति सद्भाव राखेको पनि कालामार्डले बताइन्। केही देशले त दमनकारी र लुटेरा शासकको अनुसरण गर्ने बारे पनि सोचिरहेका छन्, उनले भनिन्। अफगानिस्तानदेखि जिम्बाब्वेसम्म विश्वभर निरङ्कुश अभ्यास बढेको 400 पृष्ठ लामो प्रतिवेदनमा उल्लेख छ। यस प्रतिवेदनले विश्वका 144 देशको मानवाधिकारको अवस्थाबारे अध्ययन गरेको थियो। संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेको ठहर एमनेस्टीको छ। त्यसक्रममा 28 फेब्रुअरी 2026मा इरानको मिनाब स्थित छात्रा विद्यालयमा 100 भन्दा धेरै बालिकाहरू अमेरिकाको अवैध आक्रमणमा मारिएको प्रतिवेदनमा उल्लेख छ। यस द्वन्द्वले दशौं लाख सर्वसाधारणको जीवन र स्वास्थ्य खतरामा रहेको चिन्ता प्रकट गरिएको छ। त्यसैगरी इजरायलको आक्रमणमा परेर लेबननमा महिला र बालबालिका सहित ठूलो संख्यामा सर्वसाधारणहरू प्रताडित भएको उल्लेख छ। अक्टोबर 2025मा युद्धविराम सम्झौता गरे पनि इजरायलले गाजामा प्यालेस्टाइनी विरुद्ध जातीय नरसंहार जारी राखेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी इजरायलले आफ्नो नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कमा अवैध रूपमा बस्तीहरू बढाउँदै लगेको पनि उल्लेख छ। ती बस्तीका सर्वसाधारणहरूलाई प्यालेस्टाइनीमाथि आक्रमण गर्नका लागि इजरायली अधिकारीहरूले प्रोत्साहन गरेको प्रतिवेदनमा उल्लेख छ। अमेरिकाले क्यारेबियन तथा पेसिफिक क्षेत्रमा डुङ्गाहरूमाथि आक्रमण गर्दै 150 भन्दा धेरै गैर न्यायिक हत्या गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै 2026मा भेनेजुएलामाथिको आक्रमण पनि अन्तर्राष्ट्रिय कानून विपरीत रहेको प्रतिवेदनमा उल्लेख छ। रुसले युक्रेनका सार्वजनिक तथा निजी पूर्वाधारमा लगातार हवाई आक्रमण गरिरहेको प्रतिवेदनमा उल्लेख छ। रुसले युक्रेन विरुद्धको आफ्नो आक्रामक युद्ध जारी राखेको छ। देशभित्र अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने अधिकार संकुचित छ। धार्मिक स्वतन्त्रतामाथि अंकुश छ। कानूनलाई विपक्षीहरू दमन गर्ने हतियार बनाइएको छ। झुटा मुद्दा लगाएर हिरासतमा राख्ने, निष्पक्ष सुनवाई नहुने, यातना दिने लगायत काम भइरहेको छ। बन्दीहरूलाई अमानवीय तवरले राखिएको छ, प्रतिवेदनमा भनिएको छ। त्यसैगरी म्यानमारको सेनाले गत वर्ष मोटराइज्ड प्याराग्लाइडरको सहयोगमा गाउँहरूमा बम खसाल्दा ठूलो संख्यामा सर्वसाधारण मारिएको प्रतिवेदनमा उल्लेख छ। युएईले सुडानको विद्रोही समूह ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफलाई चिनिया हतियारहरू उपलब्ध गराएको प्रतिवेदनमा उल्लेख छ। गत अक्टोबरमा इल फासर सहर कब्जामा लिने क्रममा यस समूहले नरसंहार र यौन हिंसा निम्त्याएको उल्लेख छ। गणतन्त्र कंगोमा M23 सैन्य समूहले रुवान्डाको सहयोगमा गोमा र बुकाभु सहर कब्जामा लिएको र त्यसपछि नागरिकहरूको गैर न्यायिक हत्या गरेको प्रतिवेदनमा उल्लेख छ। अफगानिस्तानमा तालिबानले महिलाहरूको अधिकार हनन गरिरहेको एमनेस्टीले जनाएको छ। उनीहरूको शिक्षा, रोजगारी र हिँडडुल गर्ने स्वतन्त्रतामा थप अंकुश लगाइएको छ, प्रतिवेदनमा उल्लेख छ। इरानमा जनवरी 2026मा भएको प्रदर्शनमा सरकारले ठूलो दमन गरेको प्रतिवेदनमा उल्लेख छ। सरकारी अधिकारीहरूले जनवरी 2026मा ठूलो संख्यामा प्रदर्शनकारीको हत्या गरे। यो दशकौं यताकै घातक दमन थियो। प्रतिवेदनले नेपालमा भएको जेएनजी आन्दोलनमा पनि घातक दमन गरेको विषय समेटेको छ। नेपालमा कानून कार्यान्वयन गर्ने अधिकारीहरूले प्रदर्शनकारीमाथि घातक दमन गरेको तथा विपक्षीहरूलाई चुप लगाउनका लागि कानूनको दुरुपयोग गरेको प्रतिवेदनमा उल्लेख छ। 23 र 24 भदौमा चलेको आन्दोलन र विध्वंसका क्रममा 76 जनाको मृत्यु भएको थियो।
द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका घटनाको छानबिनका लागि बनाइएको आयोगमा पदाधिकारी छनौटलाई लिएर पीडितहरूले प्रश्न उठाएको पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै महिला र दलितमाथि हिंसा र विभेद कायमै रहेको उल्लेख छ। 2081 चैतमा भएको राजावादी आन्दोलनमा सरकारले व्यापक दमन र बल प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनामा पीडितलाई न्याय दिन नेपाल सरकार असफल भएको प्रतिवेदनमा उल्लेख छ। सन् 1996 देखि 2006 को अवधिमा गम्भीर मानव अधिकार उल्लङ्घनको शिकार भएकाहरूलाई सत्य, न्याय र क्षतिपूर्ति दिन नेपाल सरकार असफल भएको छ। मे 2025मा सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता छानबिन आयोगमा आयुक्तहरू नियुक्त गरेको थियो। पीडितहरूका धेरै समूहले यी आयोगलाई बहिष्कार गरे प्रतिवेदनमा उल्लेख छ। आयुक्तको छनौटमा विश्वास र पारदर्शिताको कमी रहेको उनीहरूले बताएका थिए। सकारात्मक कुरा गर्दा जुलाईमा सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध सन् 2005 को अर्जुन लामा हत्या प्रकरणमा पुनः छानबिन सुरु गर्ने आदेश दिएको छ। नेपालमा कारागारको अवस्था राम्रो नरहेको भन्दै चिन्ता प्रकट गरिएको छ। कैदीलाई भीडभाड युक्त कारागारमा राख्ने गरिएको छ। समस्या समाधानका लागि आवश्यक कदम चाल्न सरकार असफल छ। त्यस्तै जेलमा कैदीबन्दी बीच हुने हिंसात्मक झडप रोक्न पनि सरकार असफल छ प्रतिवेदनमा भनिएको छ। सन् 2025मा बर्दिया, कैलाली, सिराहा लगायत कारागारमा कैदीबन्दी बीच झडप भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।